हेलो युट्युब फ्यामिली, आज चाहिँ म सेतो मच्छिन्द्रनाथ रथ यात्रामा जाँदैछु। आज त्यहाँ चाहिँ विशेष कार्यक्रम छ। आज रथ तान्ने कार्यक्रम भएकोले म चाहिँ आज त्यता लागेँ। म चाहिँ सिँढी चढेर रिङ रोडमा जाँदैछु। रिङ रोडबाट गाडी चढेर चाहिँ रत्नपार्कको गाडी चढेर म चाहिँ जमल ओर्लिने तर्खरमा छु। अहिले चाहिँ म गाडी चढ्दैछु। म ठ्याक्क चक्रपथभन्दा तल चिरायु हस्पिटलको अपोजिट साइडमा छु। म चाहिँ गाडी चढेर पनि अब अहिले चाहिँ जमलमा चढिसकेँ। गाडीमा चाहिँ के सुट गर्नु भनेर चाहिँ सुट गरेन। यो चाहिँ अब त्यत्तिकै हिँड्दै यत्तिकै खिचिरहेको थिएँ, किनभने म ठाउँ ग्यामल छैन, हातले नै सुट गरिरहेको छु। हातले चाहिँ अलिक बढी हल्लिन्छ। यहाँ चाहिँ रथ बनिरहेको छ। रथ बन्ने लगभग बनि नै सकेको छ। यसमा अब सिँगार पटारको कार्यक्रम चाहिँ भइरहेको रहेछ। म जाँदाखेरि मैले चाहिँ अब यसो यताउताको सर्ट चाहिँ खिचेँ, किनभने अब यहीँबाट नै हो सेतो मच्छिन्द्रनाथको जात्रा निस्किने मेन। यहाँबाट चाहिँ रथ तान्ने कार्यक्रम चाहिँ हुन्छ। यहाँ चाहिँ सेतो मच्छिन्द्रनाथको देवतालाई राखेर यहाँबाट चाहिँ रथ तान्ने कार्यक्रम हुन्छ। तर मलाई चाहिँ साथीले खबर गरे कि त्यहाँबाट रथ मात्रै तान्ने हो, देवता चाहिँ असनबाट निकालिन्छ। अनि म चाहिँ लाग्यो असनतिर। असनतिर लागेपछि भेट भयो फाइनली उहाँहरूसँग। अनि हामी चाहिँ गयौँ जनबहाल। त्यहाँ चाहिँ मेन हाम्रो सेतो मच्छिन्द्रनाथ चाहिँ विराजमान हुन्छ। हामी चाहिँ त्यता गयौँ। त्यहाँ मन्दिरमा चाहिँ उहाँलाई राखिएको थियो। हामी त्यहाँ मन्दिरमा पुगिसक्यौँ र अहिले हामी चाहिँ यसो यताउता क्लिप लिनको लागि तयारी गरिरहेका छौँ र अलिअलि क्लिप पनि लिइयो भनौँ। पूजापाठ भइरहेको थियो। हामी चाहिँ यसो सर्ट लियौँ। मैले पनि अलिअलि सर्ट लिएँ। सेतो मच्छिन्द्रनाथको मूर्ति चाहिँ यस्तो छ है। सर्ट लिइसकेपछि अब एकछिन आराम गऱ्यौँ। त्यसपछि फेरि हामी चाहिँ यताउता सर्ट क्लिपहरू लिइराख्यौँ। त्यहाँ तयारी पनि भइरहेको थियो खटको। खट म यही खटमै नै राखेर सेतो मच्छिन्द्रनाथलाई उता लग्ने हो, रथमा लाने हो। अनि पछि अब हामी चाहिँ यसो बाहिर भित्र गरिरह्यौँ, एकछिन आराम गरिरह्यौँ। पूर्ण रूपमा तयारी भएको थिएन। अब त्यहाँ यहाँ चाहिँ विदेशी पर्यटकहरू पनि अवलोकन गर्न आएका थिए।
आजबाट सेतो मच्छिन्द्रनाथ रथयात्रा प्रारम्भ भएको छ।
अनि पछि मैले यसो न्युजको लागि अलिकति लिङ्क पनि गरेँ।
अहिले हामी छौँ जनबहालमा, जहाँ सेतो मच्छिन्द्रनाथ विराजमान हुनुहुन्छ।
त्यसपछि चाहिँ अब त्यहाँ चाहिँ अब बाजा बजाउने हाम्रो टोलीहरूको प्रवेश भयो। अब बिस्तारै एक टोली, दुई टोली, तिन टोली गर्दै गर्दै सब धेरै नै टोलीहरू आउने गर्छन्। अब हामी चाहिँ यहाँ सुट गरिरहेको छौँ। दाइले चाहिँ मलाई बोलाउनु भयो त, अनि हामी चाहिँ साइडमा गएर सुट गरौँ। यहाँ चाहिँ पूजापाठ पनि भइरहेछ अनि बाजा पनि बजिरहेको छ। त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ। बाहिर भित्रको बाजा हेरिसकेपछि हामी चाहिँ बाहिर आयौँ। बाहिर यसो बाहिर पनि हेऱ्यौँ। बाहिर त माहौल एकदमै राम्रो थियो। अब त्यहाँ चाहिँ हामीले बाजा पनि हेऱ्यौँ र बाइट पनि लियौँ। बाइट लिइसकेपछि यता अब यहाँ त तयारी भयो सेतो मच्छिन्द्रनाथलाई खटमा लगेर राख्ने। त्यहाँबाट चाहिँ सेतो मच्छिन्द्रनाथको मूर्तिलाई चाहिँ बाहिर निकालियो।
सेतो मच्छिन्द्रनाथलाई खटमा राखिसकेपछि त्यहाँको एउटा एकदमै विशेष बाजा, त्यहाँको मौलिक बाजा बजाउँदै विभिन्न टिमहरू अगाडि लागे, हामी पनि सँगैसँगै लाग्यौँ। त्यहाँ चाहिँ बिचमा चौराहामा गएर, चौराहा भन्छ हाम्रो त चारतिर फुटेको बाटो, त्यहाँ गएर चाहिँ एउटा विशेष प्रकारको बाजा बजाउने चलन रहेको छ। यहाँ चाहिँ यो खट बोक्ने चाहिँ एकदम विशेष पण्डितहरू हुनुहुन्छ, उहाँहरूले मात्रै यो खट बोक्नुहुन्छ र अरू चाहिँ अघि पछि लागेर हिँड्ने प्रचलन रहेको छ। त्यो विशेष गीतपछि चाहिँ अब हामी सम्पूर्ण लाग्यौँ रथतिर, जहाँ रथ राखिन्छ। हामी चाहिँ त्यहाँबाट सर्टकट गरेर हिँड्यौँ, किनभने धेरै घुमेर जानुपर्ने भएकोले हामीलाई चाहिँ अगाडिबाट सुट गर्नु थियो र हामी चाहिँ सिधै हामी जमल निस्क्यौँ। हाम्रो टिमसहितको जमल निस्क्यो। जमलमा चाहिँ हामी सबैभन्दा अगाडि गएर बस्ने भन्ने कुरो भयो, अगाडिबाट सुट लिनुलाई। यो चाहिँ जमलको पुल, नाचघर अगाडि, त्यहाँ चाहिँ एक टिम चाहिँ आइपुग्यो र हामी चाहिँ सुट गऱ्यौँ। अब यसपछि चाहिँ हामी रथ भएकोतिर लाग्यौँ।
This is the vlog. Urban News.
बिचबिचमा हामी रमाइलो पनि गर्दै हिँड्यौँ र त्यहाँ रथ लगभग सिँगारिसकिएको थियो, मान्छेहरू धेरै जम्मा भइसकेको थिए। हामी पनि न्युजको लागि यताउता सर्ट सुट गर्दै बसिरहेको थियौँ। त्यहाँ चाहिँ तयारी एकदम जोडतोडका साथमा भइरहेको थियो। अनि हामी चाहिँ छेउमा भएको घरको माथि गयौँ, त्यहाँबाट भ्यू राम्रो देखिन्छ भनेर। त्यहाँ चाहिँ मेयर बालेन शाह पनि आउने कुरो थियो। त्यही सुट गर्नलाई भए पनि हामी माथि जाउँ भन्ने हिसाबमा हामी चाहिँ माथि गयौँ र त्यहाँ चाहिँ एकदमै राम्रो दृश्य देखिएको थियो।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सेतो मच्छिन्द्रनाथको खट यहाँ ल्याएर यो तयार भइरहेको रथमा राखिन्छ र परिक्रमा सुरु गरिन्छ। अहिले हामी जमलमा छौँ। जमलमा रहेको दरबार मार्ग स्थित जमल र दरबार मार्गको ठ्याक्क बिचमा यो रथ चाहिँ निर्माण कार्य भइरहेको छ। लगभग यो सकिन आँटेको छ। यतातिर हामी देख्न सक्छौँ यहाँ चाहिँ हाम्रो रथ तान्ने डोरी चाहिँ तयार भइरहेको छ। यही डोरीले नै यो रथ तानिनेछ। हामी चाहिँ अहिले जमलमा छौँ। यहाँ चाहिँ सेतो मच्छिन्द्रनाथ जात्राको खट ल्याइँदैछ। यो रथमा सेतो मच्छिन्द्रनाथलाई राखेर परिक्रमा गराइनेछ र असन लगिनेछ। यो चाहिँ हामी राजदरबारको सिधा अगाडि छौँ र जमलमा छौँ अहिले। आजको दिन एकदमै रमाइलो छ र यहाँ एकदमै आवाज पनि आइरहेको छ, त्यसैले सायद राम्रोसँग नसुनिन यति छ यहाँ भिड, यति धेरै भिड छ कि भन्नै सकिँदैन। अहिले बाटो पनि बन्द गरिएको छ, यताबाट यातायात सबै बन्द गरिएको छ।
त्यही दौरानमा एक ग्रुप चाहिँ नाचिएको देख्यो र त्यहाँ बिचमा चाहिँ एकजना सानी नानी एकदमै राम्रो तरिकाले नाचिरहेकी थिइन्। एकदम सुन्दर दृश्य चाहिँ देख्न पायौँ हामीले, एकदम सुन्दर नाच पनि देख्न पायौँ। त्यतिकैमा खटमा सेतो मच्छिन्द्रनाथलाई ल्याएर पनि आइपुग्नुभयो उहाँहरू र हामी चाहिँ माथिबाट सुट गरिरह्यौँ। र अब त्यो राखिसकेपछि हामी चाहिँ जाने कुरो भयो। यहाँ यो चाहिँ स्काई टावर भन्छ। हामी चाहिँ त्यहाँबाट तल झऱ्यौँ र अब त्यहाँ एकछिन सुट गरेर त्यसपछि हामी चाहिँ रथ यात्राको क्रममा हामी चाहिँ अगाडि अगाडि हिँड्ने कुरो भयो। अनि हाम्रो टिम चाहिँ रथको अगाडि हिँड्ने कुरो भएपछि हामी चाहिँ तल झरेर अब रथ यात्रा सुरु भएपछि हिँड्ने कुरो भएकोमा हामीले चाहिँ यताउता अरू त्यो सेनाहरूको बाजागाजा अनि तोपहरू सबै सुट गर्न पनि भ्यायौँ। अब चाहिँ रथयात्रा सुरु भयो। अब चाहिँ यहाँबाट रथ तान्न सुरु भएको छ। हामीले चाहिँ अलिअलि सुट गऱ्यौँ। त्यसपछि चाहिँ ठेलमठेल भएको कारणले हामी चाहिँ अगाडि बढ्यौँ। रथ चाहिँ जमल हुँदै रत्नपार्कभित्रबाट चाहिँ असन लगियो। हामी चाहिँ भित्र असनभित्र छिर्यौँ। त्यहाँबाट चाहिँ रथ तानिएको थियो। रथ तानेर असन ल्याइसकेपछि चाहिँ अब त्यहाँ पूजापाठ, तोप सलामी दिने कार्यक्रम भयो र तोप पनि पड्काइयो। तोप पड्काएसँगै आजको लागि चाहिँ रथयात्रा समापन भएको बुझिन्छ र यो रथ यहीँ नै बस्छ। कार्यक्रम सकेको हुनाले हामी पनि अब बिदा भयौँ।